जय यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
हिजो मात्र तपाईँले प्रकाश सपुतजीको बारेमा चाहिँ बोल्नु भएको थियो कि कलाकारहरूलाई चाहिँ रोमानिया जस्तो देशमा लगेर अन्याय गर्नुभएको थियो, या भनौँ बियरको बोतलले नाकमा चाहिँ घाउै हुने गरेर हान्नु भएको थियो।
नाकको डाँडी भाँचिएको थियो।
र यो विषयमा तपाईँले एकदमै कडा टिप्पणी पनि आफ्नो व्यक्त गर्नुभएको थियो कि किनभने कलाकारलाई होइन रोमानिया जस्तो देशमा बोलाएर चाहिँ त्यसरी हान्नु हुँदैन भनेर बोल्दै गर्दा आज त्यही रोमानिया लैजाने आयोजकले त 80,000मा केस मिलाउनु भयो नि।
मैले पनि सामाजिक सञ्जालतिर हेर्न अनि सुन्न म पाएँ होइन।
हजुर।
जो मान्छेले हाम्रो गायक प्रकाश सपुतको बियरको बोतल हानेर नाकको डाँडी भाँचिएको थियो होइन, उसलाई 80,000 लिएर उसलाई सजाय हुनबाट जोगाए अरे भन्ने मैले सुनेँ।
हजुर।
र यसको प्रतिक्रिया चाहिँ मैले सामाजिक सञ्जालतिर हेर्दाखेरि होइन मिश्रित पाएँ होइन। कोहीले चाहिँ यो गलत काम गर्यो भन्ने कुरा आयो, कतिले चाहिँ होइन प्रकाश सपुतको सोच कति महान, कति के अरे भव्य विचार, ओहो यस्तो यस्तो महान विचार पो हुनुपर्छ भन्ने पनि मैले सुनेँ। तर मेरो आफ्नो मनको विचार भन्नुपर्दा चाहिँ एकदम गलत कुरा भएको, किनभने होइन त्यत्रो सात समुद्र पारी कलाकारलाई लगिन्छ होइन, पाहुना बनाएर लगिन्छ, पैसा तिरेर लगिन्छ भनौँ न भन्नुपर्दा होइन। तर होइन कोही मान्छे एउटा जडिया आएर होइन पुरा त्यत्रो मान्छेको अगाडि होइन बियरको बोतलले नाकको डाँडी भाँच्ने गरी हान्छ, त्यति हानेको भरमा 80,000 रुपियाँ तिरेर मिल्छ भने होइन, भोलिदेखि त होइन अलिक पैसावाला मान्छेले त होइन जोसुकैलाई पनि कुट्ने भन्ने हो त।
ओहो।
अहिले क्यानबियरले हानिरहेको छ भने भोलि के अरे सिसाको बोतलले हान्ला, पर्सि खुकुरीले हान्ला, निकोर्सी एसिडले हान्नेला होइन। त्यो भनेपछि त पैसा तिर्दै छोड्दै जाने हो भने त के मतलब भयो र? तर जतिले पनि भनेको छ नि प्रकाश सपुतको विचार कति महान रे, ऊ महान रे, यत्राको महान, के को महान, मैले त कुटाइ खाइहालेँ, अब अरू कलाकारहरू आउँदा नि यिनीहरूले भेटोस् भन्न खोजेको हो कि, त्यो चाहिँ मैले बुझ्न सकिनँ। किनभने हिजो मैले जति पनि मिडियामा इन्टरभ्यू दिएको थिएँ होइन, प्रकाश सपुतमाथि एकदम अन्याय भएको छ होइन, उसलाई एकदमै त्यस्तो गर्न हुँदैन थियो भनेर भनेको थिएँ। तर होइन उसले अब यस्तो गरिदिन्छ, योभन्दा अगाडि प्रकाश सपुतभन्दा अगाडि पनि राजेश पायल राईलाई यस्तो घटना घटाएको थियो नि त। त्यो घटनामा नि स्टेजमै चढेर एकजना मान्छेले त्यो बेलामा नि एउटा जडाले राजेश हमाललाई पुरै निचर्दाएको थियो क्या, राजेश पायल राईलाई।
राजेश पाइल राईलाई।
त्यो बेला पनि उहाँले छोडिदिनु भयो अङ्गमाल गरेर होइन।
ओहो।
अनि कहिले दुर्गेश थापालाई परेर आउँछ, कहिले भिटेनलाई परेर आउँछ, यस्तो कारबाही नहुँदै जाने हो भने होइन सबैलाई यस्तो पर्दै जान्छ क्या। कलाकार अथवा नायक नायिका गायक गायिका होइन कतै पनि जान पाउँदैन यस्तो ताल हुने हो भने।
हजुर।
किनभने अब त के हुन्छ नि यो घटनाले गर्दा त होइन, ए हान्यो बोतलले हान्यो 80,000 तिर्दियो सिद्धियो। एक त पहिलो कुरो नाम आयो नि त, त्यो जो मान्छेले त्यो कपाल लामो हुने त्यो झ्यापुलले छ नि जसले बोतल हान्यो नि त्यो मान्छे त वर्ल्ड वाइड फेमस भएन अहिले।
इन्टरभ्यू। हजुर हजुर, पक्कै पनि।
एउटा 80,000 तिरेको भरमा मान्छेले नाम कमाउनको लागि कति
कलाकार त्यसो भए पैसामा बिकेकै हो नि त।
कलाकार बिकायो होइन, आयोजक बिकायो नि, आयोजकले 80,000 लिनु भएन नि त,
कलाकारले सहानुभूति देखाउनु पर्थ्यो कि पर्दैन थियो?
पर्छ नि एउटा कुरो होइन। मैले
त्यसो भए जसले हाने पनि सहानुभूति देखाएर माफी दिने त कलाकार यति धेरै सस्तो भयो अब।
त्यही भएर त यो चिजमा होइन जुन रोमानियाको जसले यो आयोजना गर्यो कार्यक्रम होइन अथवा प्रकाश सपुत होस् होइन, उहाँहरूले चाहिँ यसरी माफी दिन चाहिँ हुँदैन थियो। जस्तै उदाहरणको लागि अहिले हालसालै पहिलाको गृहमन्त्री र उप प्रधानमन्त्री समाइराखेको छ नि यो भुटानी शरणार्थी केसमा, त्यसले एकचोटिलाई भइहाल्यो गल्ती गर्यो भनेर उहाँलाई माफी दिने त।
पक्कै पनि।
त्यो माफी दियो भने यो प्रचण्ड सरकारको कति महान विचार भनिदिने हामीले, यो सेम त्यही केस भएन। अनि त्यहाँ के भनिएको छ नि कति त्यहाँ के भनिएको छ नि, मैले प्रकाश सपुत पनि भिडियो हेरेँ होइन, त्यो गायिकाको के अरे उहाँको नाम के अरे प्रीति आलीको फेसबुकको त्यो पेजबाट आएर चाहिँ त्यो भिडियो हेरेको थिएँ होइन।
प्रीति आले।
त्यो भिडियो हेर्दाखेरि के छ नि होइन, जाँड खाएर गल्ती गऱ्यो अब भइहाल्यो भन्ने जस्तो कुरा गरेको छ नि त। ए भनेपछि म पनि जाँड खाएर गएर खुकुरी हान्थ्यो, मैले जाँड खाएर गल्ती गरेँ भनेर मैले जाँड खाएको थिएँ, मैले खुकुरी हानेँ भनेर मैले के अरे सजायबाट बच्न पाउँछु 80,000 तिरेर। यो जुन घटना घटेको छ नि यो भनेको के हो भने कलाकारलाई 80,000 तिर, बोतलले हाने नि हान, एसिडले हाने नि हान, खुकुरीले हाने नि हान भन्ने यो कुरा हो क्या। यसको लागि प्रोत्साहन गरियो क्या। पहिला राजेश पायल राईले प्रोत्साहन गर्यो, दुर्गेश थापाले प्रोत्साहन गर्यो, एकचोटि समीक्षा अधिकारीले पनि ढुङ्गा हानेको थियो, त्यो बेला पनि कसैलाई समाइएन, भेटेनलाई बेला बेलामा उसले पनि भेटिरहेको हुन्छ, त्यहाँ पनि काहीँ कारबाही हुँदैन। यो देश भनेको होइन एकदमै कानुनै नभएको देश जस्तो हुन थाल्यो क्या, जसले जे गरे पनि हुने, पैसा भएपछि जे पनि गर्न पाइन्छ भन्ने कुरोको प्रमाणित भएन यो। अनि अब यहाँ सबै अब त्यो के भनेर आइरहेको छ कमेन्टमा होइन, मलाई कस्तो लाज लाग्यो क्या। प्रकाश सपुतको महान कति महान विचार रे क्या, अरूले त भन्यो भने होइन, हाम्रै यही क्षेत्र कलाकारितामा लागेका मान्छेहरूले गायक गायिका कलाकारहरू नायक नायिकाहरूले समेत आफ्नो पोस्ट के लेखिरहेको छ, प्रकाश सपुतको विचार कति महान रे, यत्राको महान, यो घटिया विचार हो। यस्तो तालो हो नि होइन, धेरैले कुरा हान्छन्। हुन त म यस्तो प्रोग्राममा जाँदाखेरि यिनीहरू जस्तो म एक्लै जाने मान्छे होइन, मलाई त टेन्सन छैन होइन, तर अरू थुप्रै कलाकारले यसरी भेट्न सक्छ नि त। प्रकाश सपुतको नाको डाँडी भाँच्यो, अरूको दाँत झर्ला कसैको, उस्तै मान्छे पनि कति राम्रा मान्छे गायक गायिकाहरू हुन्छन्, नायक नायिकाहरू हुन्छन्, एसिड हान्दैलान्, यो प्रोत्साहन दिनु खोजे होइन। यस्तो केसमा कारवाही हुनुपर्थ्यो क्या। त्यत्रो मान्छेको अगाडि जाँड खाएर बोतलले हान्न सक्ने मान्छेले सिङ्गल भेट्यो भने खुकुरी हान्दैन भने यो एकदम यो नराम्रो चिजलाई प्रश्रय दिएको लाग्यो मलाई।
त्यसो भए प्रकाश सपुतजीले गलतै गर्नुभएको।
एकदम एकदम महागलत गरे। ऊ आफू हिरो बन्ने चक्करमा अन्य कलाकारहरूमाथि अन्याय भयो क्या।
कतिपयले त कलाकारिताको धज्जा नै उडाए पनि भनिरहेका छन् नि कमेन्टमा है, म दर्शकहरूको बोली बोलिरहेको छु।
भन्छ भन्छ मैले पनि हेरेको थिएँ, अहिले मैले सुरुमै भनेको कारण त्यही हो कि मैले पनि हेरिरहेको छु होइन, 50-50 छ क्या, कोहीले राम्रो भनिरहेको छन्, कोहीले नराम्रो भनिरहेको छन्। अब मेरो आफ्नो व्यक्तिगत विचार हो यो चाहिँ, किनभने प्रकाश सपुत र त्यो आयोजकहरूले 80,000मा बिक्नु हुँदैन थियो, बरु छोडायो भए यतिकै छोडायो हुन्थ्यो नि त। त्यसो भए किन पैसा लिन्थ्यो भने मतलब यो प्रोग्रामको पब्लिसिटी पनि गर्ने होइन, आफू भाइरल पनि हुने अनि पैसा नि कमाउने के यो खेल हो त।
किन पैसा लिने?
त्यसो भए यो घटनाले भनिहाल्यो, अहिले पनि भनी फेरि दोहोऱ्याएर भन्छु होइन। अब त के हुन्छ नि, जुनसुकै देशमा जाओस् अथवा हाम्रो नेपाल देशभित्र पनि हुनसक्छ, कुनै पनि ठाउँमा, काठमाडौँमा पनि हुनसक्छ, पोखरामा पनि हुनसक्छ, विराटनगर, सुर्खेत, इलाम जहाँसुकै पनि हुनसक्छ यस्तो घटना।
हजुर,
एकदम भाइरल हुन पाउने क्या फोकटमा। हामीले नाम कमाउनको लागि जस्तै मेरो उदाहरण दिन्छु, मैले 150वटा फिल्म खेलेँ, 150वटा फिल्म खेल्दाखेरि कति ठाउँमा चिन्लान्, कति ठाउँमा नचिन्लान्। अब यहाँ त के भने बोतल हान्थ्यो भने भाइरल हुने रहेछ, साथमा पकेटमा गाँठ हुनु पऱ्यो, त्यसपछि एकैछिनमा भाइरल।
80,000मा।
80,000मा मान्छे चिन्ने एकदमै सजिलो भयो क्या। एकदम नेपालमा यस्तो कुरीतिहरू एकदम बढ्न थाल्यो। टिकटक हेऱ्यो त्यस्तै, जसले अलिकति के अरे नाङ्गेर भिडियो बनाउँछ उनीहरू भाइरल, कोही मान्छे कुटेर भाइरल, अब यस्तो पो हुन थाल्यो कि।
हजुर,
यो भन्न खोजेको के हो म बुझ्न सक्दिनँ। अब
प्रकाश सपुतजीले भनेपछि क्षतिपूर्ति सहित कि 80,000 लिनै हुँदैन थियो होइन, कि त लिइसकेपछि चाहिँ उहाँलाई के कारवाही चाहिँ गर्नु नै पर्थ्यो।
80,000 पहिलो कुरो होइन, 80,000को कुरो होइन होइन, यस्तो यो अराजक गतिविधि गर्ने मान्छेलाई कारवाही हुनैपर्छ। यस्तोले माफी पायो भने होइन धेरै मान्छेहरू अरू पनि फस्छन् भन्ने मात्र मेरो मान्यता हो क्या। तैपनि यसमा होइन अब त्यो के समथिङ गुरुङ रहेछ त्यो भाइको नाम होइन, त्यो जुन झ्यापुले छ, अब उसले जे सुमन गुरुङ, उसले जति गल्ती गर्यो नि त्योभन्दा हजुरबाउ गल्ती यिनीहरूले गरेको छ क्या अर्को यो आयोजक र प्रकाश सपुतले।
हजुर, सुमन गुरुङ, सुमन गुरुङ।
मान्छेहरूको के हुन्छ नेपालमा के छ भने आफू अलिकति तल धस्यो भने अरूलाई पनि तल धसाउँ भन्ने हुन्छ नि त।
आयोजक पैसामा बिके होइन त, आयोजक सँगसँगै कलाकार पनि बिके।
लगभग लगभग यो घटनाले यही देख्यो, किनभने 80,000मा बिगार्ने भन्छु, यो अन्य कलाकारहरूलाई गाह्रो पार्ने। अब हेर्दै जानुहोस् होइन, यस्तो घटनाहरू अरू पनि आउँदै जान्छ। मैले पहिला राजेश पाइल दाईलाई त्यो जुन घटना भएको थियो नि घाँटी निचर्ने, त्यो बेला नि भनेको थिएँ कि उसलाई माफी दिएपछि यो अर्को कुनै कलाकारलाई यस्तो घटना घट्न सक्छ भनेको थिएँ, नभन्दै केही समयको अन्तरालमा प्रकाश सपुतमाथि घट्यो। अब हेर्दै जानुहोस्, अब अर्को कुन चाहिँ सपुत कि कपुतमाथि घट्छ त्यो पनि हेर्दै जानुहोस्, त्यो घट्छ घट्छ। मैले हिजो अर्को कुन चाहिँ इन्टरभ्यूमा विनिताको भयो कि कसकोमा भनेको थिएँ होइन, पहिला एकचोटि यो हाम्रो युट्युबमा हामीले नेपाली फिल्महरू हाल्छौँ नि, त्यो हाल्दाखेरि होइन यति कपी हुन्थ्यो, यति कपी हुन्थ्यो होइन, कपी गरेर आज हाल्यो एक घन्टाभित्रमा अर्को ठाउँमा आइसकेको हुन्थ्यो क्या।
ओहो
त्यो बेला दिपक राज गिरी र छक्का पन्जा टिमले त्यो एउटा फिल्म उनीहरू कपी गर्ने मान्छेलाई यहाँ के अरे केस हालेर करोडौँको क्षतिपूर्ति तिर्न लायो। त्यसपछि त्यो जसले कपी गराएको त्यो मान्छेले आत्महत्या गर्यो नि थाहा छ।
हो, थाहा छ।
त्यसपछि होइन नेपाली फिल्म कपी हुनै छोड्यो क्या, नत्र त होइन नेपाली फिल्म हलमा त्यस्तै हो, हलले पनि पेल्याएका छन्, वितरकले पनि पेल्याएका छन्, जहाँ तैबाट नेपाली फिल्म पेल्या हुन्छ, विदेशी फिल्मले पनि पेल्याएका छन् होइन। अनि युट्युबमा हाल्यो, युट्युबमा हल नभएको ठाउँको नेपालीहरूले हेर्न पाओस् भनेर हामी युट्युबमा फिल्म हालिदिन्थ्यौँ। युट्युबमा हालेको 2-4 घन्टामा 50वटा च्यानलमा आइसकेको हुन्थ्यो क्या, यति कपिराइट हुन्थ्यो। तर जब दिपक राज गिरी र छक्का पन्जा टिमले एकदम कडा एक्सन लियो, त्यहाँदेखि हुन त त्यो बेला दिपक राज गिरी तथा छक्का पन्जा टिमले धेरै गाली खान्थ्यो क्या नेपालमा होइन। राम्रो काम गर्नेले जहिले पनि गाली खान्छ क्या, यहाँ त एकदम चिप्लो कुरा गर्ने, एकदम होइन मान्छेहरूलाई उल्लु बनाउने, त्यो एउटा किताब हुन्छ क्या, त्यो मान्छेलाई कसरी त्यो हिप्नोटाइज बनाउने भनेर। पहिला पहिला एउटा बनारसमा विन विन भन्ने कम्पनी थियो क्या, त्यहाँ म पनि 6 महिना फसाएको थिएँ कि, म जस्ता थुप्रै नेपालीहरू त्यहाँ फसाएको थिएँ। त्यो एउटा किताबै पढ्न लाउँथ्यो कि त्यहाँ मान्छे हिप्नोटाइज बनाउने। हो त्यस्तो भाषण गर्ने मान्छेहरूलाई नेपालमा राम्रो मान्छन्, तर अलि जसले सत्य बोल्छ नि त्यसलाई चाहिँ एकदम नराम्रो बोलेर कमेन्ट हानेर होइन मान्छेलाई डिप्रेसनमा ल्याउने, फ्रस्ट्रेसनमा ल्याउने काम गरिन्छ। तर त्यो बेला दिपक राज गिरी र छक्का पन्जा टिमले त्यो कडा एक्सन लिएको कारणले गर्दाखेरि होइन अहिले सम्पूर्ण निर्माताहरूले ढुक्क भएर होइन युट्युबमा पनि फिल्म हाल्न सकिरहेछन् क्या।
जस्तो दाइ प्रकाश सपुत घमण्डी भनेर त धेरै कलाकार लगायत दर्शकहरूले पनि भनेका हुन् हामीलाई होइन, पर्सनल रूपमा पनि भनेका हुन् होइन, त्यसरी कलाकारमाथि हानिनु हुँदैन थियो, त्यो एकदमै धेरै गलत हो।
त्यस्तो हुनु पऱ्यो क्या।
र उहाँले चाहिँ घमण्डीपन सँगसँगै महानता बन्नको लागि चाहिँ यो गरेको हो त।
लगभग त्यही देखियो। उहाँ घमण्डीसँग मेरो त अब मैले हिजो पनि भनेको थिएँ होइन, प्रकाश सपुतसँग मेरो चाहिँ एकैचोटि त्यो पशुपतिमा देखभेट भएको हो होइन। म उहाँलाई चिन्दिनँ, उहाँले मलाई चिन्नुहुन्न होइन। त्यही पनि उहाँको बेला बेलामा प्रकाश सपुत पिरमर्कामा पर्दाखेरि चाहिँ जहिले पनि मैले त्यो सपोर्ट गरिदिरहेको हो, किनभने प्रकाश सपुतको गीतहरू मलाई मन पर्थ्यो, पर्छ पनि, र म उहाँको फ्यान पनि थिएँ, छु पनि होइन। तर उहाँ अलिकति घमण्डी छ अरे भनेर चाहिँ मलाई धेरैले भनेको हो होइन। ठिकै छ अब
जस्तो दाइ धेरै जस्तो कलाकारले त ओहो एकदमै महान काम गरे भनेर भनिराख्नु भएको छ, तर तपाईँले विरोधमा बोलिराख्नु भएको छ नि, तपाईँलाई चित्त बुझेन
होइन, त्यो जसले जो जो कलाकारले भनिरहेको छ त्यो होइन, ताली पाउनुको लागि भनेर जयकिसन बस्नेत जहिले पनि सत्यको पक्षमा बोल्ने मान्छे हो होइन। आफूले जे मनमा लाग्छ त्यो बोल्ने हो। यो बोल्दाखेरि मैले गाली खान्छु, यो बोल्दाखेरि मैले ताली पाउँछु भन्ने म सोध्दिनँ। तर यो जुन घटना घटाएको छ त्यो रोमानियामा, त्यो गलत हो भन्ने त मैले भन्न पाएँ नि त। किनभने एउटा गीत गाइरहेको कलाकारलाई त लाग्नै कम्ता लागेको छ, त्यत्रो टाढाबाट खिचेको क्यामेरामा नि टिङ आवाज आउँछ के।
भनेपछि पशुपति ओहो
प्रकाश सपुतको अनुहार के कन्टेनर हो र डस्टबिन हो र त्यो बियरको बोतल फालिदिनुलाई? मैले प्रकाश सपुतलाई हान्यो हान्यो त्यसलाई कारवाही गर भने होइन नि त, एउटा कलाकारलाई हान्यो भनेर भनेको क्या। प्रकाश सपुतको ठाउँमा जो पनि हुनसक्छ, त्यो बेला प्रीति आलेका थियो, प्रीति आलेलाई पनि हाने हुनसक्छ, अथवा जो कसैलाई दुर्गेश थापा होस्, पल शाह होस्, जो जयकिसन बस्नेत होस्, जो को राजेश हमाल होस् होइन, त्यसरी हान्न हुँदैन भन्ने मेरो भनाइ हो नि त। तर हिजो कति ठाउँमा मैले त्यो कमेन्ट हेरेँ होइन, कतिले मलाई गाली गरेका छन्, कतिले होइन जयकिसनले सही भने पनि भनेका छन् क्या। कोही मान्छेलाई त्यसरी हिर्काउँदाखेरि मैले सही हो भन्न त मिलेन नि त,
पैसामा बिक्ने आयोजकको पछि कलाकार लाग्नु कतिको गलत हो?
एकदम गलत हो नि। पैसाको पछि लाग्ने
आयोजकको पछि यहाँ कलाकारहरू लागे, राष्ट्रका गहनाहरू लागे।
होइन, स्वार्थी मान्छेको पछि लाग्नु होइन, कलाकार मात्रै लाग्नु मात्र होइन क्या, जुनसुकै मान्छे लाग्दा पनि गलत नै हो। स्वार्थी मान्छेहरूको पछाडि लाग्दाखेरि कोही पनि लाग्नु हुन्न त्यसरी। यो चिजले गर्दाखेरि के हुन्छ भने विदेशमा नि होइन, नेपाली कलाकार कस्तो, नेपाली दर्शक कस्तो भन्ने त पऱ्यो नि नेपाली सबै।
हजुर,
उसै त के अरे फोहोर सहर कहाँ छ भन्यो भने नेपाल, घुसिया भ्रष्टाचारी नेताहरू कहाँ छ भन्यो भने नेपाल, जे पनि नराम्रो नराम्रो चिज चाहिँ नेपालमा हुने चाहिँ हुनु भएन नि त। म चाहिँ त्यो चाहन्छु, तर खै के हुन्छ हुन्छ नेपालमा होइन। यहाँ नेपालमा अहिले पनि भने होइन, जो मान्छे अलिकति चोर छ त्यही मान्छे यहाँ चाहिँ एकदम हिरो हुँदो रहेछन्।
हिरो।
यहाँ चिल्ला कुरा गरे नै ठिक हुन्छ के, यहाँ के अरे बोलेकै भरमा यहाँ मान्छेहरू नेता बनिसके, देख्नु भयो भने तपाईँहरूले, जसले हेर्नु भएको बोलेकै भरमा के काम केही पनि गर्दैनन्, पैसा कहाँबाट आउने। एउटा नेताको ग्याङ छ क्या, म तिनीहरूको ग्याङ भन्छु म आजकल आएर छैन, कुनै दिन मैले तिनीहरूको सपोर्ट पनि गरेको थिएँ। अहिले बुझ्दै आउँदा चाहिँ त्यो एउटा त्यो के अरे होइन, पैसा कहाँबाट आउँछ भनेर खोज्दै हिँड्ने ग्याङ रहेछ नि क्या। अनि को को छ करोडपति, को को छ अरबपति, त्यसलाई आफ्नो ग्याङमा मिसाएर अर्को देश लुट्ने ग्याङहरू पनि छन्। तर उनीहरूले के गर्छन्, चिल्लो कुराहरू दिन्छन् क्या, भनिहाल्यो नि त्यो के अरे हिप्नोटाइज बनाइन्छ। नेपाल यस्तैमा बिग्रिरहेको छ क्या।
तपाईँ त जय जयकार गर्नुहुन्थ्यो प्रचण्डजीको, उहाँको पनि त आयो त काण्ड अहिले, उहाँको त आयो त भाटभटेनी।
के काण्ड आयो के भन्नु मैले सुन्न आएन भर्खरै कुरो।
भर्खरको कुरो हो, आजको मात्रै कुरो।
अब सुन्नु न,
जग्गा प्रकरण, ललिता निवास प्रकरण,
ललिता निवास प्रकरणमा त अहिले हालसालै खै कसलाई समाइरहेको छैन र? भाटभटेनीको सब मिनबहादुर गुरुङ होइन,
उहाँ त प्रचण्डजीको राइट ह्यान्ड हो भनेर भन्छन् नि।
उहाँको प्रचण्डजीको राइट ह्यान्ड भए प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि कसरी समाइन्थ्यो? त्यो होइन भन्ने यहीँबाट प्रमाणित हुन्छ। गृहमन्त्री छ नारायण काजी श्रेष्ठ, प्रधानमन्त्री छ प्रचण्ड। यदि उहाँको राइट ह्यान्ड यो भाटभटेनीको साउ र बालुवाटार काण्डको त्यो जो मान्छे के समथिङ शाह भन्ने समाज छ नि, यदि उहाँ प्रचण्डको मान्छे हो भने प्रचण्डले त जोगाउँथ्यो होला नि त।
पक्कै पनि।
त्यही भएर त प्रचण्ड जिन्दाबाद भन्छु त म। प्रचण्डकै पालामा जे भइरहेछ प्रचण्डको पालामा भइरहेछ।
जस्तो प्रकाश सपुतजीको यो जुन घटना भयो होइन, उहाँले जसलाई माफी दिनुभएको छ त्यो उहाँको ठाउँमा ठिक होला नहोला त्यो उहाँलाई नै थाहा होला, आयोजकले 80,000 लिनुमा केही कारण होला त्यो उहाँहरूलाई नै थाहा होला होइन। तर यो विषयमा एउटा प्रकाश सपुत भनेको त लोकदोरी क्षेत्रको हुनुहुन्छ, उहाँलाई लोकदोरीले नै जन्माएको हो, लोकदोरी गीत नै अहिले बजारमा लिएर आएर एकदमै सर्वाधिक हिट पनि हुनुहुन्छ होइन। लोकदोरी प्रतिष्ठानले चाहिँ यो विषयमा कस्तो खालको कदम चाल्दा एकदमै बेस्ट हुन्छ?
जुन अहिले मैले भनेको छु, जुन कुरा मैले अहिले भने त्यो कुरो जहाँसम्म लाग्छ होइन, त्यहाँको अध्यक्ष अहिले को हुनुहुन्छ मलाई थाहा छैन हो।
रिता थापा हुनुहुन्छ महिला अध्यक्ष।
त्यहाँ चाहिँ मैले के प्रायः जसो के देख्छु भने यो जति पनि लोकगीतसँग सम्बन्धित संस्था मात्र होइन क्या, अन्य हाम्रो फिल्मसँग सम्बन्धित संस्थाहरूको काम पनि के रहन्छ भने जहिले पनि होइन, कसैले कहाँनिर गल्ती गर्छ त्यसलाई कहाँनिर त्यसलाई ब्यान्ड हानौँ, कहाँनिर त्यसलाई तल झारौँ भन्ने मात्रै हेरेर हुन्छ क्या।
होइन,
यस्तो कुरामा नि बोल्नु पऱ्यो, अगाडि आएर बोल्नु पऱ्यो। यदि यस्तोमा कोही कलाकारहरू अलिकति त्यहाँ अब रोमानियामा प्रकाश सपुत एक्लै परेर डराएर माफी दिए नि हुनसक्छ नि त।
पक्कै पनि हो।
त्यो त्यस्तो बेलामा त होइन प्रकाश सपुतलाई हामीले मोरल सपोर्ट दिने हो क्या।
अब ऊ आफै त्यो पैसामा बिकेर गर्छ भने भन्नु केही पनि छैन।
यदि पीडामा पर्नु भएको रहेछ भने तपाईँ सपोर्ट गर्नुहुन्छ प्रकाश सपुतलाई?
अब एकदमै प्रकाश सपुतलाई म चिन्दै नचिन्दा पिर गीत के अरे ब्यान गर्दा पनि त प्रकाश सपुतकै पक्षमा बोल्या हो। यो फुलमाया भन्ने त्यो के अरे सकम्बरी भन्ने गीतलाई ब्यान गर्छु भन्दा नि उसको सपोर्टमा मै बोल्या हो। त्यो बेला त प्रकाश सपुत त विदेशमा थियो, उसको सपोर्टमा उसको एकदमै म त पिआरओ जस्तो भनेर इन्डिया थियो होइन।
हो।
म एउटा सत्य कुराको लागि जहिले पनि मैले त सपोर्टै गर्छु, तर यो चिजमा जस्तै पर्सनल के अरे हाम्रो प्रकाश सपुतलाई जुन तरिकाले व्यवहार गरेको छ नि त्यो एकदम घटिया व्यवहार हो क्या। 80,000ले पुरै फेमस भयो त्यो मान्छे।
त्यसो भए अन्तिममा भनिदिनुहोस् न, आयोजकलाई र प्रकाश सपुतलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको व्यक्तिगत विचार?
त्यो बोतल हान्ने मान्छे जति घटिया थियो तिमीहरू झन् महाघटिया रहेछु भन्छ, महाघटिया। किनभने उनीहरूले के देखाइदियो भने होइन, साथमा पैसा छ भने 80,000 छ भने कुनै पनि कलाकारहरूको होइन बियरको बोतलले हानेर नाकको डाँडी भाँच्न पाइन्छ भन्ने एउटा नजिर बसालिदियो क्या। यति घटिया मान्छेहरू हुने, त्यस्तो पाइँदैन क्या। अब होइन प्रकाश सपुत हेर्दै जानु छैन, अरू जुन ठाउँमा उसले सो गर्छ नि, अहिले क्यान बोतलले खान्छ, अब सिसाको बोतलले खान्छ, कुन दिन खुकुरी खान्छ त्यसले। अब अहिले क्यानको बोतलले हान्दाखेरि 80,000 तिरेर छुट्यो, सिसाको बोतलले हान्दाखेरि 1,60,000 तिर्ला, अनि अर्को 5 लाख तिर्यो भने अब खुकुरी हान्देला, 10 लाख तिर्यो भने एसिड फालिदेला, त्यही खपेर बसिरहेको भाइ। उसले गर्दाखेरि अन्य कलाकारहरूलाई पनि डर गर्दो भयो क्या। यदि यस्तो हरकत गरी, जस्तै अमेरिकामा जुन त्यो राजेश पाइलाको घाँटी निचर्न आएको थियो नि, त्यसलाई त्यो बेला समय दियो भने प्रकाश सपुतले कुटै खाँदैन थियो क्या।
हो।
अब प्रकाश सपुतले ल ठिक राजेश पाइलाले गरेन, प्रकाश सपुतले योपालि यो मान्छेलाई कारवाही गराइदियो भए अर्को ठाउँमा अर्को कलाकारले कुटै खाँदैन थियो कि। अब कलाकारहरू बाहिर जान अथवा कुनै ठाउँमा प्रोग्राम गर्नलाई एकदमै डराइ डराइ गर्नेवाला छन् कि, कन्फर्म छ यो कुरो।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।